सब्सक्राइब हान्छु।
ल।
राइडर किरो छ।
ल।
अनि फर्स्ट भिडियोमा कमेन्ट गर्छु है।
हुन्छ, ज्ञानेश्वर देखाइरहेको छ क्या त पशुपति रोडमा, क्यान्सल गरिदिनु है। ल। यस्तो ए हो कि तपाईँ हो? के साह्रो माया छ लाको है। किन दुकान भयो? कुन्दा भन्ने तपाईँ हो? कुन्दा है के छ? हेलो गाइज, तपाईँहरू फेरि पनि स्वागत छ मेरो यो डियर दादा भ्लगमा हैन। सो आज चाहिँ म डे 3 को पठाओ भ्लग लिएर आइसकेको छु हैन। म चाहिँ कहिले कति बज्यो भने आज अहिले चाहिँ 11 बजेर 56 मिनट गइसक्यो हैन, 12 बज्न लागिसक्यो लगभग। सो त्यही हो, यहाँ म चाहिँ टिप कुरिरहेको छु, हल्का पाउँदैन जस्तो लाग्यो, म हल्का अगाडि गएर बस्छु। सो त्यही हो, अब यतातिर टिप पाउन हल्का गाह्रै हुन्छ कि, त्यही नै यतिखेर होइन। अब यो कता कताको आइरहेको छ, एक्सेप्ट गरिदिउ गर्न चाहिँ। सो त्यही हो गाइज, के छ, सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू पनि, सन्चै आरामै हुनुहुन्छ होला होइन। ए म चाहिँ सन्चै आरामै छु भन्नुभयो नि, ल एक्सेप्ट गरेको रहन्छ है, रिजेक्ट गर्दैछ। सो त्यही हो, ठिकै छ होइन, पर्नै पर्छ भन्ने पनि छैन नि त सबै मलाई नै होइन, बिस्तारै पर्छ, अलि उता उता गएपछि पर्छ क्या, यतातिर त्यति साह्रो पर्दैन। सो त्यही म धेरै बेर यता बस्दिनँ क्या, सिधै त्यहाँ कहाँनिर भने तपाईँको त्यो सानो ठिमी गएर बस्छु प्रायः जसो। अनि कहिलेकाहीँ चाहिँ उतैबाट परेर हुन्छ। अस्ति चाहिँ हिजो चाहिँ भनौँ न योभन्दा अघिल्लो भ्लगमा चाहिँ लगभग घरनिरबाटै परेको थियो भनौँ न, त्यही 3-4 किलोमिटरबाटै परेको थियो, किनभने म त्यहाँबाट तल आएर त्यो बाइक बनाउन आएर थिएँ। ल यतिकै अनमा छोडिदिउँ न त, नपरिहाल्छ कि भनेर छोडिदिएको, परिहालेछ। सो त्यही हो, अहिले चाहिँ म कहाँ छु भने यो के भन्छ यसलाई, यो जे होस् सानो ठिमी निस्किने बाटो भनौँ न यो। यहाँबाट माथितिर जानुभयो भने तपाईँहरू जोरपाटी निस्किनुहुन्छ होइन, बोडे हुँदै जोरपाटी निस्किनुहुन्छ भने यहाँबाट तलतिर जानुभयो भने चाहिँ ठ्याक्कै राधे राधे भवनै निस्किन्छ। यहाँबाट सिधा जानुभयो भने चाहिँ सानो ठिमी होइन। पठाउ राइडरहरू पनि टन्नै छ क्या आजभोलि। सो के फाइनल्ली गाइज होइन, एउटा राइड एक्सेप्ट भइसकेको छ 225 को। म चाहिँ फर्केर जानुपर्ने भएको छ होइन, हल्का अगाडि आएको अवस्था भनिदिने। सो त्यही हो, हल्का टाढाकै ल्याइदिएको छु, 1.34 किलोमिटर लगभग, लगभग होइन 1.4 किलोमिटरै हो, किनभने अब यहीँ बसेर त पाउने चान्स त धेरै छैन। सो त्यही भएर बरु जति छ एसेट भइसकेपछि ल्याममा लाएर लिइदिने हो होइन, that's all भने जस्तै हो नि त। यहाँ के को भिड लाग्यो यो? जेसुकैको भिड होस्, we don't care, I don't care. मलाई चाहिँ हल्कै स्पिड जानुपर्ने अवस्था भइरहेछ भनिदिने, तर अगाडि R15 पठाउँदैन, कस्तो खतरा हुन्छ। स्लोली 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 केटाहरू, स्लोली केटाहरूलाई चाहिँ स्लोली भन्ने, आफू चाहिँ दबाउने कि यसरी। ओए 92 सेट ओभर भयो नि यार, यो त धेरै कुदाउनु हुन्न यार। म यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ है, यहाँबाट लेफ्ट गइदिउँ कि अगाडिबाट गइदिउँ? लेफ्टबाटै गइदिउँ, अगाडि फेरि गयो भने बाङ्गो टिङ्गो रहेछ क्या बाटो, ए उतै पुग्ने हो नि त। सो बरु यतैबाट सर्ट टलाएर गइदिउँ। ल बाटै कहाँ कहाँ देखाउँछ कि यतातिर, अगाडिबाट जाने अनि टेन्सन हुँदैन मान्छेलाई, टेन्सन भन्ने चिज पनि त हुन्छ नि, टेन्सन होइन। बाटो त देखाइरहेछ, कहाँ गएर टुङ्गिने हो यो बाटो। 400 मिटर्स बाँकी छ है, कहाँ गएर टुङ्गिने नि बाटो थाहा छैन, तर यो बाटो टुङ्गिन्छ त टुङ्गिन्छ यार, मलाई थाहा छ। ओ भने यहाँबाट रहेछ भने छ होइन, छैन भने चाहिँ छैन। ल टुङ्गिन्छ नै के ऊ। टुङ्ग्यो टुङ्ग्यो भाइ टुङ्ग्यो, बाटै छैन क्या। यस्तो भएपछि चाहिँ मलाई लास्ट रिस उठ्छ क्या। छ्या। हल्का माथिबाट होला कि भन आश हो होइन, तलबाट पनि छैन होला फेरि, यहाँबाट भने कि कहाँबाट आएको म? माथिबाट गइदिउँ। देखाउनु त यहीँबाट देखाइरहेको छ, फेरि यहाँबाट त हुनुपर्ने हो है। छ कि छैन कि फेरि। छ्या, यस्तो भएपछि चाहिँ ल्याङ हुन्छ क्या। अनि पठाउको गिद्दी खाने भनेको यही हो कि। हेरेछ रहेछ ल, तलबाट म अघि अगाडिबाट गइदिउँ भन्ने बाटो चाहिँ त्यही हो, यहीँ निस्किँदो रहेछ क्या होइन। लोकेसन त यहीँको हो, मान्छे किधर हो? त्यहाँको यो स्कुलनिर छु। हजुर, कतापट्टि कुन साइड आउने? तल हाइवे निस्किनेपट्टि आउने कि मासतिर आउने? ल मासतिर भनेको कता हो? यता गइदिउँ। तपाईँ यो बाटो त पहिल्यै आएको जस्तो लागेको थियो त म। हो हजुर, भयो। खै 5 रुपियाँ पुगेन त। हस्, गर्मी छ यार। थट, यहाँबाट फुत्तै झर्ला बाइक फेरि गोमराङ्ग वहाँतिर गर्लाम गुर्लुम। ल उठाइदिउँ भनेको के हो के हो। 2125 पनि कम्प्लिट भएको अवस्था होइन। ओए के म्यासेज आइरहेको थियो, जेसुकै होस् कलेज पढ्यो यार ल्याङ, आज कलेज नि गइयो। त 40 भयो, 12:40। कागेश्वरी जाउँ र। यो त एयरपोर्ट पछाडितिर पो रहेछ। राइड गाइज है, यहाँबाट चाहिँ लगभग 5 मिनटमा फेरि अर्को राइड परेको छ, म कल गरिहाल्छौँ होइन, अनि गइहाल्छौँ होइन। अहिले चाहिँ 12 बजेर 45 मिनट गयो। 90को थियो, मैले तर बढाएर 99 हाने, एक्सेप्ट गरिदियो कि। तर कति कति मिटर टाढा पनि थाहा छैन। हेलो।
हेलो।
हजुर, लोकेसनमा हुनुहुन्छ है?
हजुर, त्यो ह्यान्डबल ग्राउन्ड अगाडि आउनु, म ठ्याक्क त्यहीँ छु।
ल, कता जाने नि थाहा छैन आफैलाई, पछाडि हो कि अगाडि जाने हो।
ग्राउन्ड भनेपछि कता होला यो? ए मासतिरै रहेछ। आमा 650 मिटर्स ठिकै हो, कति टाइम लाग्दैन, 2 मिनट। बाटो छ भने चाहिँ होइन, बाटो फेरि ब्लक भएर ल्याङ हुन्छ क्या, ब्लक भइदियो भने चाहिँ, नभए त केही छैन। सर जाने हो होइन, पिकअप गर्ने हो, सर लिएर आउने हो। कहिलेकाहीँ चाहिँ प्यासेन्जरलाई पनि ढिलो भएर आउँछ, अनि हाम्रो यता ब्लक, बाटो पनि ब्लक अनि छैन, त्यसपछि त त्यसका बाजे भने जस्तै हो। अनि यता बाटो ब्लक भएर हामी ढिलो, उता प्यासेन्जरलाई झन् यत्तिकै लेट भएर हुन्छ, अनि क्यान्सल हानिदिन्छ यत्तिकै। सो त्यही हो, कुनै कुनैले चाहिँ बुझेर एकछिन वेट गरिदिनुहुन्छ, कुनै चाहिँ फेरि के का बुझ्नु न सुझ्नु भनेर ब्ल्याङ्गै ट्याक्क लाएर क्यान्सल हानिदिन्छ। बाटो त खतरा छ त यतातिरको त, फेरि डेन्जर छ नि कि यता बुढा नीलकण्ठतिरको बाटो त बाफ्रे बाप ब्लास्टिङ मार्नु हो होइन। ग्राउन्ड छेउमै भन्नु भएको थियो, ग्राउन्ड चाहिँ यही रहेछ। यस्तो छ नि, कडा छ बाटो त। ग्राउन्ड छेउ कहाँ हुने, म पिपलको बोर्डनिर गइदिउँ है, फोन नगरौँ, शीतलमा बसिदिउँ क्या भनेको, यतै बस्दिउँ, यहीँ बसिदिउँ न। के त्यो रक्तदान हो क्या? रक्तदान जी के भन्छ, रक्तदान गरौँ के हो भन्थ्यो, गरी भने यस्ता। ए कहाँ हुने यार, के भन्छ दसैँ अफर पो राखेर आएर रहेछ। ए प्यासेन्जरले हेरिरहेको छ। हेलो
हेलो।
हजुर, म बसको अगाडि छु ठ्याक्कै। हजुर ए हजुरले दिनुभएको लोकेसनमै छु क्या म। हजुर म लोकेसनमा आइसकेँ, अनि लोकेसनको यो बस पार्कको यो बस भएको निर छु, बसको अगाडि भने।
ए अलिकति यता आउनु न पछाडि साइडतिर।
ल
त्यो बसको।
लोकेसन त त्यताको भनेर मलाई पनि थाहा थियो, तर ग्राउन्डनिर मात्रै भने भएर नगएको हो नि त होइन। बाइक पनि कतिचोटि स्टार्ट गर्नु कतिचोटि बन्द गर्नु है, सेल्फै बिग्रिसक्यो क्या। कता हो खै यार, त्यो माथिको हो कि ए हो कि तपाईँ हो? खोइ कुन कलेज हो? अँ धुम्मा हो यो, धुम्मा धुम्र के हो यो भन्नै आएन मलाई त। फेरि के साह्रो गरममा आयो। छ्या। हस् ए सिंहदरबार नजाउँ, टोखा जाउँ ल। ओइ झोर वाटरफल, झोर वाटरफल भन्ने टोखामा पर्छ, हमको तो पता नहीं था।
गइदिने हो, जहाँको आउँछ त्यहीँ खुराउनु। तर यो ज्ञानेश्वरको लोकेसनले लास्ट ल्याङ हान्छ क्या। अब सोध्नु पऱ्यो, भित्र देखाइरहेछ, यस्तो ल्याङ हुन्छ हेर्न। यो ज्ञानेश्वर भित्र देवी मार्ग भन्यो भने जान्छु, नभए त छैन। मेरो उड्यो 170को राइडमा 17 रुपिस फिनिस्ड। कल हान। हेलो हजुर, त्यही ज्ञानेश्वरबाट है?
ज्ञानेश्वर आर्मी स्कुल छ नि, कलेज।
हजुर, ज्ञानेश्वर देवी मार्ग ज्ञानेश्वर भन्छ, म त्यहीँ आउँछु है दाइ, लोकेसनमै आउँछु।
लोकेसन जहाँ छ त्यही आउनु।
ल ल ल, जेस ल, यतिसम्म भयो चाहिँ हो, नभए यो ज्ञानेश्वरले डुबाउँछ क्या। मैले एकचोटि यस्तो डुबाएको छु, लोकन्थली दुईचोटि भइसक्यो डुबाएको। तिनवटा बाटो, दुईवटा चारवटा बाटो भनेपछि कहाँनिरबाट हो? तपाईँको पछाडिबाटै हो? हो हो, पछाडिबाटै। पेट्रोल खतम भयो कि क्या भने यहीँबाट लाग्दिउँ है भनेको। मान्छे मोड्न लाएर चाहिँ किन हरन ठोकिरह हो? जहिले मलाई 500-600 मिटर मात्र पर्छ क्या साला। मेरो जिन्दगी उथल पुथल हो गयो रे मेरो भने जस्तै भइरहेछ। यस्तोतिर त बी केयरफुल हुनुपर्छ क्या, हरन ठोक्ने हो होइन।
हजुर, आरआर कलेज त्यता रत्नपारतिर।
आर्मी कलेज भनेको कता हो? ज्ञानेश्वरमा होइन?
हजुर,
ज्ञानेश्वरमा भन्दै थियो त।
ज्ञानेश्वरको च्यानलको नाम के छ?
हजुर, मेरो ए मेरो डियर दादा, डियर दादा, डियर दादा, दादा जम्मै ब्रदर ढिलो होला फेरि क्यान्सल हान्ने लाग्यो।
बियर। ल मेरो आउँछ है, म सब्सक्राइब हान्छु।
ल ल
राइडर चिरु छ। अनि फर्स्ट भिडियोमा म कमेन्ट गर्छु है।
हुन्छ हुन्छ। डुबायो यसले, डुबायो मलाई। हेलो
हजुर,
हजुर, त यतातिर त कहीँ छैन भन्छ तपाईँको लोकेसन। यहाँ ज्ञानेश्वरभित्र देखाएर अर्को कुनै ठाउँको नाम छैन त त्यहाँ?
तपाईँको सानो भर्याङबाट भित्र छिर्नुपर्छ क्या।
सानो भर्याङ भन्नाले तपाईँ ठ्याक्क त्यो ठाउँको कुनै लोकेसन भन्दा आरबी कलेज यहाँतिर कसैलाई थाहा छैन मात्रै भन्छ कि, त्यही भएर क्या।
आर्मी कलेज तपाईँको सानो भर्याङबाट भित्र छिर्नुपर्छ क्या।
कुन ठाउँ भन्नु त त्यही?
तपाईँको स्वयम्भूबाट, स्वयम्भू जाने बाटो छ नि माछा पोखरीबाट।
ओ आमा, अनि तपाईँ ज्ञानेश्वर भन्नुहुन्छ अनि उता त्यो त उता भइगयो नि।
कता?
अनि म त यता कहाँ तपाईँको यता ज्ञानेश्वर छु अनि।
मैले के भने तपाईँको स्वयं यता जानेबाट सानो भर्याङबाट भित्र छिर्नु आर्मी कलेज भनेर भनिरहेको छु तपाईँलाई।
होइन होइन दाइ, त्यसो भए तपाईँको लोकेसन यता ज्ञानेश्वर देखाइरहेको छ कि यता पशुपति रोडमा, क्यान्सल गरिदिनु है।
ए ल ल ल।
ल थ्याट, यस्तो भनिरहेको छु कि म भर्खर यार। बाइक पनि के भइसक्यो के, सिधमिधी स्टार्ट हुनै गाह्रो हुन्छ, खिचिखिचिक खिचिखिचिक गर्छ, के भएको खोइ यार। शीतल खोज्या कहीँ भेट्दैन त, अनि यस्तो भयो भने रिस उठ्दैन भने छ्या। कहाँको लोकेसन कहाँ देखाउँछ यो, के भएको के यो इनड्राइभर यार। रिसले मेरो त आँखा देख्दिनँ हौ फेरि। कति टाइम वेस्ट भयो भयो नि यार। छ्या, ग्यास अर्को परेको छ होइन यहाँबाट, यसो जे होस् यहाँनिर होइन ल्याङ हान्छ कि यतातिर। छ्या, एउटा दाइ पछाडि हुनुहुन्छ, उहाँ पनि यही परेछ। यस्तो छ बरु यहाँबाट जस्तो छ त्यही उडाएर जाने होला हो। हजुर दाइ लोकेसनमा हुनुहुन्छ है?
हजुर, लोकेसनमै छु।
ल ल, यहाँबाट चल्दिहाल्नुपर्छ। यो लोद्दर ठाउँमा चाहिँ म बस्दै बस्दिनँ क्या। थ्याट, अब अघि त्यो फोन गरे, अब आफ्नो यहाँ 70 रुपियाँ घाटा त अब यस्तो जोडेर बस्यो भने त भएन। सो त्यही हो, कपालले न्यु खोजिरहेको छ यार। छ्या, कति मिटर टाढा छ? 500। जहिले मलाई 500 मात्र पर्छ कि। ठिकै छ, 500 परेर के भएन, के भन्छ प्यासेन्जर पऱ्यो भने त केही थिएन क्या अघि जस्तो। त्यसमा उहाँको पनि गल्ती त छैन होइन, गल्ती त छैन, तर यो इनड्राइभको चाहिँ गल्ती छ, यो लोकेसनको चाहिँ। साला कहाँको लोकेसन कहाँ देखाएर हुन्छ भने यार, यसरी त नि मान्छे फस्दैन। अफकोर्स फस्छ, म जस्तै। म पहिला नि फसेको थिएँ कि यसमा, योपालि नि फसेँ फेरि, दुईचोटि फसिसकेँ। अब त्यो भित्रको देखायो भने चाहिँ जाँदिनँ, जानुहुन्न ल भाइ, अबदेखि जानुहुन्न। बरु यतातिर यसो बाहिर बाहिर डुलिन्छ होइन, टिप नपरे बरु आनन्दले मस्त बसिन्छ। तर त्यसरी फस्ने काम चाहिँ म गर्दिनँ जिन्दगीमा। लोकेसन त यताकै दिनुभएको थियो त अहिले, खै अहिले। ल नि त। टल्के माथि हेर्नु यस्तो भरिमा छ। तपाईँको 22। हजुर। ए हुन्छ। मिनटपछि फेरि अर्को मैले 70को राइड लिएको छु होइन, नपरेपछि के गर्नु, यस्तै राइड लिने हो, बस्ने हो, दिनभरि दिन कटाउने हो, सर घर जाने हो फेरि होइन, के गर्नु। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ है? हजुर लोकेसनमै हुनुहुन्छ है?
म लोकेसनमै छु, हजुरलाई कति टाइम लाग्छ?
2 मिनट।
ए ल ल आउनुहोस् न, म यहीँ छु।
हस्, भन्न चाहिँ 2 मिनट। ए सेट, कसलाई कल गयो फेरि? भन्न चाहिँ 2 मिनट भन्यो, कहाँ हो? यता थापाथलीको पुल मुनिबाट जानुपर्ने भइरहेछ होइन। म चाहिँ 800 मिटर पो हान्दै रहेछ मैले त यार। सेट सेट भयो, सेट भयो। यहाँबाट गयो नि हुने रहेछ नि त, उता किन गइरहनु म होइन। 800 मिटर घुमेर 650। ओ यताबाट त झनै लामो देखायो त, त्यहाँ बिचबाट जान दिँदैन क्या हो जस्तो लाग्यो मलाई। हो वान वे होला सायद यार। हो हो फस्यो केटा, नमान्नु फसिस् होइन। उहाँले नभए हल्का माथि बोलाउने नि होइन, 50 मिटर 100 मिटर जति भयो त हिँडेर आइदिनुहोस् न भनिदिने क्या, नभए चल्दिने। यतिखेर त हुँदैन, पुलिस सुलिस ट्राफिक स्राफिक कोही हुँदैन। त्यही नि कहाँ भनेर जान मिलिहाल्छ नि भने थेट, लोकेसनले पनि ल्यास ल्याङ हानिदिन्छ हौ। ए दिदीले बुक गर्नुभयो क्या? इन्डिया बुक गर्नुभयो? लोकेसन त यतै हो, उतातिर हो क्या?
उतापट्टि साइडमा पऱ्यो क्या हो यार, तलै छ कि अझै 160 मिटर भनेपछि यो त घुमाएर आउनु पर्ने देखाइरहेको छ नि, कहाँ 160 मिटर देखाउँदैन भने। यतै साइड लगाएर बस्ने हो म त। यता होइन, ऊ त्यसको अपोजिटमा बस्ने। यहाँ बस्न दिन्छ कि दिँदैन थाहा छैन कि फेरि। 70को लागि के के दुःख गर्नुपर्छ यार, थेट। हामी जाने कता हो, त्यो घुम्नुपर्छ कि जस्तो लागिसक्यो मलाई।
हेलो,
हजुर, म त्यही तपाईँले दिनुभएको पेसिफिक किपको अपोजिटमा छु।
व्हाइट टी सर्ट लाउनु भयो हो?
व्हाइट टी सर्ट होइन, मैले ब्ल्याक ज्याकेट लगाएको छु, रेड हेलमेट।
खै त म चाहिँ बिल्डिङ तलै उभिएको छु त, हजुरलाई कहीँ देखिनँ।
म अपोजिट साइड, त्यसको ठ्याक्क अपोजिटमा छु क्या।
अपोजिटमा त दुइटा गाडी रोकिरहेको छ यहाँ।
दुइटा बस हो।
होइन होइन, दुइटा कार छ नि, मरुन कलरको र येल्लो कलरको।
तपाईँको लोकेसन त हजुर
लाउनु भएन? व्हाइट टी सर्ट लाउनु भएन?
व्हाइट टी सर्ट मैले व्हाइट टी सर्ट लगाएको छैन, ब्ल्याक ज्याकेट लगाएको छु।
खै त यहाँ त कोही छैन त। म त यहीँ त पेसिफिक मल्टी स्पेसलिटी क्लिनिकको तलै उभिरहेको छु त, त्यही बिल्डिङको तल। हजुर कहाँ हो र?
म त्यसको त्यही बिल्डिङको अपोजिट साइडमा अगाडि कि ठ्याक्क अगाडि।
खै यहाँ अगाडि त परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल छ।
यहीँ आउनु भएको भए सजिलो हुन्छ नि।
कहाँ?
यहीँ
यहीँ भने कहाँ?
यहाँको ठ्याक्कै अपोजिट क्या, अब यहीँबाट छिर्न दिँदैन अनि उता घुम्नुपर्छ क्या।
ए त्यही यहीँबाट तपाईँ खासमा यहाँबाट इन्टर गरेर आउनु पर्थ्यो कि यो हो नि त। अनि कहाँ अब जाने लोकेसन त थाहा छ नि। बस भयो कस्तो अप्ठ्यारो खालको बाइक रहेछ कि कसरी बस्नु ल जाउँ छिटो नभए।
हुन्छ,
अघि आउने बेलामा त।
दुइटा भनौँ न, दुइटा लो प्यासेन्जरको चाहिँ बनाउनु पाएन, किनभने जस्तै भयो क्या, चार्ज पनि सक्यो होइन, अनि एसेट भइहाल्यो एकैछिनमा, त्यो पनि 75 85को, यो चाहिँ 160को परेको छ धरहरा पुग्ने। खै कलै रिसिभ गर्नु भएन। हेलो, हजुर लोकेसनमै हुनुहुन्छ है दिदी?
हजुर, म लोकेसनमै छु भाइ।
ए हस्, ल उहाँ लोकेसनमै हुनुहुन्छ अरे। यसरी कल चाहिँ किन गर्नुपर्छ भने कुनै कुनैले के भन्छ भने कलै नगरिकन आइदिने भन्छ कि, त्यहाँ पुगेर म आइपुगेँ दाइ अथवा भनौँ न के भनेर भन्दाखेरि होइन कल गर्नु पर्दैन भनेर। अब के भने यस्तो यस्तो मान्छेहरू पनि हुन्छन् होइन। अगाडिबाटै बाटो छ, पछाडिबाट नै छ बाटो त। सो त्यही हो, यो चाहिँ हल्का टाढाकै लिन जाने टाढै परेको छ, पुर्याउनु पनि 190को राइड हो, धेरै त होइन, ठिकै भनौँ न होइन। अब जे होस् धरहरामा गयो भने त्यहाँबाट चाहिँ हल्का पाइए लागि भनेर क्या, अब आजको दिनै मेरो पाइए लागि पाइए लागि भन्नेमै जाने भयो, के गर्नु यस्तै हो, योभन्दा राम्रो पाइए लागि भनेर कि होइन। यहाँबाट यता नगएको भए यति आइए लागि, मान्छेको लाइफै यस्तै हो क्या होइन। के भनेर जस्तै बुढी एउटा मिम हो कि के आइरहेको थियो त एउटा के हो भने जस्तै यो बुढी बिहे नगरेर 2-4 महिना पर्खा भए यो बुढीभन्दा राम्रो पाइएला कि भन्ने मिमहरू आएको जस्तै क्या। सो त्यही हो, अब चल्दिउँ होइन, जे जस्तो छ त्यस्तै लगेर चल्दिउँ भने यो 190को राइड पनि ठिकै हो, कम त कहाँ हो र होइन। अनि धरहराबाट अरू पाइएला कि भनेर के हिजो बाफ्रे यस्तो जाम थिएन, तर हिजोको चाहिँ मैले भ्लगै बनाउनु पाएन भनौँ न। म वान डे एक दिन बिराएर बनाउँछु, एक दिन बिराएर बनाउँछु, किनभने अब रेगुलर भ्लग हाल्ने नि के काम भने होइन, एक एक दिन बिराएर बनाउने नि।
कता आइपुग्यो म लोकेसनमा आइपुगेँ कि होइन? ब्रदरहरू लुकिङ ग्लास नै नहल्काने गुडाइदिन्छ अनि पछाडितिर के आयो नि हेर्दैन है, एकहोरो बाइक कुदाउँछ। त्यही माथि एनएस बाइक है, ब्रेक पनि त्यति लाग्दैन रे भन्छ है, मैले चलाएको चाहिँ छैन एनएस। जे होस् भनौँ न, जुन बाइकको भयो भने ब्रेक चाहिँ एउटा राम्रो बनाउनु पर्छ क्या, नत्र दुःख पाइन्छ गाइज, दुःख पाइन्छ। एनएस बाइक कुद्न चाहिँ कुद्ने, अब कुद्ने बाइकको ब्रेक हुँदैन भनेपछि त अनि के काम लगाएर हौ त्यो बाइक। यतैभित्र हो है। ए लोकेसनमा टक्क बसिरहनु भएको रहेछ बरु, यसरी बसे पो त मस्त हुन्छ। यतैबाट जाने दिदी, धरेर नै हजुर।
कति अग्लो अग्लो गाडी चढेँ ल।
ए हुन्छ, चढ्नु चढ्नु।
बाइक देखेर डर।
190 भने 60 पो रहेछ। यतै जाने दिदी देखाउँछ अरे, अब एउटै बाटो हिँडेपछि 60 देखाउँदैन कस्तो यार। हेलो हेलो,
हजुर हजुर
हजुर त एक्ज्याक्ट लोकेसनमै हुनुहुन्छ है तपाईँ?
हजुर, म लोकेसनमा
तपाईँ हो? त्यो डेन्जर भिड भने के भएको छ? बस्दा हुन्छ त, दिक्कै लाग्यो यता बस्ने मलाई त, जाम त्यतिकै, मान्छे हिँड्ने बाटो मात्रै मान्छे हिँड्दैन हुन्थ्यो नि यार। छ्या। हजुर त्यही बनाए त झन् न्यु रोडको बाटो ब्लक गराएर रहेछ उता, दसैँ लाग्यो जस्तो छ। सेल्फ बनाउनु पऱ्यो क्या? हजुर डाइनामो भने कुन यहाँको? यहाँ कति पर्छ? फेरि हालौँ न। अब कहाँ राख्ने हो खै? आया माछी पठाउ हानिहाल्नुपर्छ, बनाइहाल्नु अहिले। हजुर खोइ ठेल्नै सकिनँ त। ए डबल स्ट्यान्ड लाउने त त्यहीँ बनाउने हो? डबल स्ट्यान्ड लाउनु पर्छ? पर्दैन है? त्यही त त्यो भाँच्यो क्या। है बाइक पनि अनकै अन छ क्या यार, मलाई थाहै छैन भने। फाइनल्ली गाइज चाहिँ अलमोस्ट कति भयो भने लगभग लगभग 1 घन्टा जति बस्यो होला। बल्ल बल्ल एउटा राइड भनौँ न, बाइक बनाउनै टाइम लाग्यो क्या, अब टाइम लाग्दैन भन्नुभयो, बल्ल बल्ल एउटा राइड पऱ्यो त्यो नि कलङ्कीतिर। खोइ कल रिसिभ हुने 10 घन्टा लाग्छ क्या। हेलो
हजुर दाइ, लोकेसनमा छु है।
ल।
चाहिँ एउटा ब्याग जानुपर्ने हुन्छ। कस्तो बाइकको ऊ नै के भन्छ यो, त्यो फेरिसित बाइकै कस्तो कस्तो लाग्यो मलाई त। मलाई त्यस्तो लाग्यो हो कि न बाइकै त्यस्तो हो कि के हो यो, जेसुकै होस्। सो त्यही हो, बाइक मेन्टेनेन्स गर्नु नि पऱ्यो होइन, नत्र त के हुन्छ र। इन्डिया बुक गर्नुभयो? इन्डिया बुक गर्नुभयो? इन्डिया बुक गर्नुभयो? तपाईँ बस्दा हुन्छ। ओहो, अघि एकछिन बाइक नचलाएको भएर के हो यार, बाइकको क्या हल्का भइरहेको छ हौ त्यो फेरियादेखि त होइन हो, हल्का त हुँदै रहेछ। सो त्यही हो, 150को राइड लिएर चाहिँ यता बालाजु परेछ ठ्याक्कै यो माछा पोखरी चोकैमा। सो यहाँबाट नि मलाई एउटा राइड पर्छ कि यता लाजिमपाट जाने, अघि भर्खर त्यहीँबाट आएको। कल गरिहालौँ, चलिहालौँ, यहाँतिर नबसौँ क्या। हेलो हजुर, दाइ लोकेसनमै हुनुहुन्छ है?
हेलो हजुर,
लोकेसनमै हुनुहुन्छ होइन?
अँ ठ्याक्कै लोकेसनमै छु।
ल ल ल ल। सो त्यही हो, म चाहिँ चल्दिहाल्ने यहाँबाट मासतिर धेरै छैन, यहीँबाट टक्क लाएर होइन माथि 250 मिटरमा परेको छ यो पालिको राइट चाहिँ। यता लेफ्ट साइड, यताबाट चाहिँ राइटमा पऱ्यो होइन त? हो, यतातिर चाहिँ मान्छेको खाँचा खाँच हुन्छ कि भनौँ न, जाने लगभग के बाटो मेन बाटो यही पर्दो रहेछ क्या जहाँ गए पनि। दाइले यतैतिरको लोकेसन हानिदिनु भएको थियो त, भित्रै जानुपर्ने हो र? भित्रै त के जानु, जाने र? हजुर दाइ म लोकेसनमै छु।
म यहीँ यो एउटा सेतो माइक्रो रोकिरहेको छ, एकछिन साइडमा त उभिरहेको छु।
हजुर
यहाँ माइक्रो रोकिरहेको छ त एउटा।
माइक्रो
अँ
माइक्रो अगाडि नै हो क्या हो तपाईँ?
अगाडि नै हो, लोकेसन अगाडि नै दिएको, माथि जानु।
हजुर
तल त्यो एउटा जोइन्ट छ नि यता भित्र, त्यतिर केपी ठाउँ छ नि बनवारीतिर, यता माछा पोखरीपट्टि, त्यहाँनिर एउटा माइक्रो रोकिरहेको छ, हेर्नु त, यो ठुलो बिल्डिङको अगाडि के।
हजुर ए ल ल ल देखेँ। कहाँ लोकेसन यहाँको हानेर यार, मान्छे चाहिँ वहाँ तल गएर बस्थ्यो नि। मान्छेहरू पनि गजब गजबको हुन्छ रे यारी। माइक्रो भनेपछि यही नै त हो, उतै हो क्या यता हो सुभाष है, सुभाष। त्यो तपाईँको लोकेसन उहाँ देखाएर त ठ्याक्कै। अँ ठिकै छ। अहिले चाहिँ 6 बजेर 20 मिनट गइसक्यो है। हेलो।
हेलो।
हजुर, लोकेसनमा हुनुहुन्छ है?
हजुर हजुर।
हस् हस्।
आउँदै हुनुहुन्छ?
हजुर। ल, सो यो राइड चाहिँ होइन 105को थियो, तर मैले यतिकै किन नलिया भनेर ल्याएर हान्दा 140, 45 परेछ क्या, तर त्यही एक्सेप्ट गरिदिरहेको क्या। अचम्म लाग्यो मलाई। मैले त एक्सेप्ट गर्दैन होला 145को त। 105को कहाँ 45मा होइन, त्यही नै 4 किलो समथिङ छ क्या जम्मा। सो त्यही हो, उहाँलाई नै लगाउ भएर होला, अगाडिदेखि नै ऊ भइरहेको थियो कि। अनि मैले चाहिँ 145मै एक्सेप्ट गराएको थिएँ पहिला, त्यतिखेर रिजेक्ट गरिदिनु भयो कि लिनु भएन। पछि चाहिँ यता भ्ल्याट हान्दै 145 परेछ, त्यही लिइदिरहेको क्या। सो त्यही हो है, जाम पनि ठ्याक्कै खुल्या बेलै परेछ। अब त्यो साइडमा बस्न दिँदैन मलाई थाहा छ है। अब बिस्तारै गएको जस्तो गरेर बस्नुपर्छ। ए दिदी हो कि क्या जस्तो लाग्यो, व्हाइट कलर लाएको है। इन्डिया बुक गर्नुभयो? कुन्दा भन्ने तपाईँ हो? कुन्दा है के सम? हजुर। भयो। आयो, आइसक्यो। हस्। फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन खै यहाँबाट त। अब सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने भने जस्तै हो। यहाँबाट तल तल गयो भने कहाँ पुग्छ ठाउँै थाहा छैन, कहाँ जाने यार म त। म यहाँ छ है, यहाँबाट सुइँ गयो भने एयरपोर्ट पछाडि पुग्छ होला। अब लाग्नुपर्छ कि हेरौँ, पऱ्यो भने पऱ्यो, परेन भने बिस्तारै जानुपर्छ।